नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। नेपालीहरूको महान पर्व बडा दशैंको शुक्रबार मुख्य दिन विजयादशमी हर्षोल्लासका साथ मान्यजनबाट टीका तथा जमरा लगाई मनाइँदै। टीकाको शुभ साइत बिहान 10:02 रहेको भए तापनि दिनैभरि नै दुर्गा भवानीको प्रसाद, टीका र जमरा ग्रहण गरियो। आश्विन शुक्ल दशमी तिथिमा शक्ति स्वरूपा भवानी माता सिद्धिदात्रीको पूजा गरी प्रसाद स्वरूप टीका जमरा गरिन्छ ग्रहण। सिद्धिदात्री मातालाई मानिएको छ विजय र दानकी प्रतीक। भगवान श्रीरामले शारदीय नवरात्रमा देवीका विभिन्न स्वरूपको पूजा आराधना तथा शक्ति साधना गरी असुरी वृत्तका रावणमाथि विजय प्राप्त गरेको शास्त्रमा छ उल्लेख। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा विजयादशमीका अवसरमा शुक्रबार आमा मिथिला पाण्डेका हातबाट बिहान 10:02 शुभ साइतमा टीका ग्रहण। राष्ट्रपति भण्डारीले राष्ट्रपति कार्यालय शीतल निवासमा आमा मिथिला पाण्डेबाट टीका र जमराका साथै आशीर्वाद गर्नुभएको हो ग्रहण। शुक्रबार राष्ट्रपति भण्डारीले हनुमान ढोकाका मूल पुजारी देवराज अर्यालबाट पनि टीका ग्रहण गरी विभिन्न शक्तिपीठका गुरुले प्रदान गरेको प्रसाद गर्नुभएको थियो ग्रहण। यो वर्ष महामारीको जोखिमलाई मध्यनजर गर्दै राष्ट्रपति भण्डारीले सर्वसाधारणलाई टीका लगाउने कार्यक्रम भने स्थगित गरिएको राष्ट्रपति कार्यालयद्वारा जानकारी। प्रधानमन्त्री शेरबहादुर देउवाले विजयादशमीका अवसरमा गुरु टीकाराम घिमिरेबाट गर्नुभएको छ टीका ग्रहण। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बिहान 10:02 शुभ साइतमा प्रधानमन्त्री देउवाले टीका, जमरा र प्रसाद गर्नुभएको हो ग्रहण। कोभिड-19 महामारीको जोखिम कायमै रहेकाले स्वास्थ्य मापदण्ड अपनाएर प्रधानमन्त्री देउवाले सीमित रूपमा परिवार आफन्तजनलाई मात्र लगाइदिनु भयो टीका। कोभिड महामारीको जोखिमका कारण अघिल्लो वर्ष झैँ यस वर्ष पनि प्रधानमन्त्रीबाट सर्वसाधारणलाई टीका लगाउने कार्यक्रम स्थगन। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बडा दशैं 2078 का अवसरमा स्वदेश र विदेशमा रहेका नेपालीमा शुभकामना व्यक्त। राष्ट्रपति भण्डारीले सुख, शान्ति, समृद्धिका साथै सबैमा नयाँ उत्साह, उमङ्ग र सकारात्मक ऊर्जा थप्ने विश्वास गर्नुभएको छ व्यक्त। उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा समृद्ध राष्ट्र निर्माणका लागि सबै नेपालीलाई एकताबद्ध गर्दै आपसी सहमति, सहयोग र सहकार्यको बाटोमा अघि बढ्न बडा दशैंले सबैलाई प्रेरित गर्ने गर्नुभएको छ अपेक्षा व्यक्त। बडा दशैं लगायतका पर्वहरूले नेपाली समाज र मानव जीवनमा भातृत्व, भावनात्मक एकता र राष्ट्रिय गौरवका निम्ति विशिष्ट योगदान पुर्याउँदै आएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। पर्वहरूले हाम्रा मूल्य, मान्यता र संस्कारहरूलाई थप बलियो बनाउन सक्नेमा आफू विश्वस्त रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। जलवायु परिवर्तनका कारण वर्षेनी पृथ्वीको तापक्रम बढ्दो, न्यूनीकरण सम्बन्धी कदम चाल्न ढिला भइसकेको वैज्ञानिकहरूको भनाई। ओजोन तह विनाश हुँदै जानु, प्रदूषण बढ्नु जस्ता कुराले पृथ्वीमा मानव अस्तित्वको समय खोज्न थालियो। पृथ्वीको तापक्रम बढ्न थालेसँगै त्यहाँको सम्भाव्यता एवं प्राकृतिक अवस्थिति र रीतिमा समेत असर पर्न थाल्यो। सन् 1880 देखि 0.08 डिग्री सेल्सियसले तापक्रम बढेकोमा सन् 1981 देखि दोब्बरले बढ्न थाल्यो। सन् 1850 देखि 1900 सम्मको पूर्व औद्योगिकरण अवस्था मान्य हो भने सन् 2020 सम्म 1.2 सेल्सियस तापक्रम बढ्यो। हरियो वन नेपालको धन कार्यक्रमले गरेको अध्ययन अनुसार यही गतिमा तापक्रम बढ्ने हो भने सन् 2050 सम्म 1.7 सेल्सियसका दरले सन् 2021 सम्म 3 डिग्री सेल्सियसले बढ्ने। पृथ्वीको तापक्रम बढ्दै जाँदा त्यसको प्रत्यक्ष असर हिमतालमा पर्ने। सर्वोच्च अदालतको आरक्षण सम्बन्धी हालैको एउटा फैसलाको पुनर्पाठले गम्भीर बहस निम्त्यायो। आरक्षण जातीय आधारमा नभई आवश्यकताका आधारमा दिनुपर्ने तर्क गर्दै अदालतले जातलाई आधार बनाउँदा आरक्षणको फाइदा निश्चित मान्छेले मात्र लिइरहेको ठहर। एमबीबीएस पास गरेका धनुषाका विनय कुमार पन्जियारले स्नातकोत्तर तहमा पनि समावेशी कोटा छुट्याउनु पर्ने माग राखी सर्वोच्चमा गरेका थिए मुद्दा दायर। मुद्दामा न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ र आनन्द मोहन भट्टराईको इजलासले आरक्षण सम्बन्धी व्यवस्थालाई आवश्यकता केन्द्रित बनाउनु पर्ने लेखेको छ राय।
आरक्षणको सम्बन्धमा नयाँ नीति बनाएर कार्यान्वयनमा ल्याउन सर्वोच्च अदालतले निर्देशनात्मक दिएको छ आदेश। त्यसलाई कार्यान्वयन गर्न चाहिँ कठिन हुने कानुनविदको भनाई। नेपाली कंग्रेसको चौधौं महाधिवेशन अन्तर्गत ओडादेखि केन्द्रसम्म युवा पुस्ताको उल्लेखनीय आकर्षण। ओडा तहमा, पालिका तथा नगरमा मात्रै होइन, केन्द्रीय तहमा समेत नेतृत्व तहकै हस्तक्षेपका लागि उम्मेदवारी दिने क्रम बढ्दो। हरेक महाधिवेशनको पूर्व सन्ध्यामा नेपाली कंग्रेसभित्र अबको नेतृत्व कसको र कस्तो भन्ने विषयमा गर्मागर्मी बहस हुँदै आएको छ। पार्टीको तल्लो तहबाट चौधौं महाधिवेशनको प्रक्रिया अगाडि बढ्दै गर्दा नेतृत्वको बहसमा केही आशा लाग्दा कुराहरू भए। देशभरिका धेरै स्थानीय ओडाको सभापति तथा क्षेत्रीय प्रतिनिधिमा पनि उल्लेखनीय संख्यामा युवाहरू भए चयन। परिवर्तित समयअनुसारको मुद्दालाई सशक्त रूपमा उठाउन नसक्ने र युवाको सवाललाई सम्बोधन गर्न नसक्ने वा नचाहने बुढा नेतालाई पाखा लगाउँदै युवा पुस्ता कंग्रेसको प्रतिनिधिमा चयन हुनु सुखद संकेत। महाधिवेशन प्रतिनिधि धेरैभन्दा धेरै युवा आए मात्रै नेतृत्वमा युवा आउन सक्ने सम्भावना हुने तर्क। युवा पुस्ताले अब कंग्रेसको नेतृत्व गर्नुपर्ने भन्दै युवाको हस्तक्षेप जरुरी रहने नेता प्रकाश मान सिंहको भनाई। केही वर्ष अगाडिसम्म युवा नेतालाई खासै महत्त्व नदिने पुरानो पुस्ताले यति बेला आफू चुनाव जित्नको लागि युवा नेताको खोजिरहेको छ। बैशाखी नेपालका लागि चिनिया राजदूत हो याङशीले पनि मनाउनु भएको छ दशैं। राजदूत हो याङशीले सामाजिक सञ्जाल ट्विटरमा दशैं मनाएका तस्बिरहरू गर्नुभएको छ पोस्ट। राजदूत याङशीले पोस्ट गर्नुभएको तस्बिरमा सहकर्मीहरूलाई टीका लगाइदिएको देख्न सकिन्छ। विजयादशमीको टीका लगाएसँगै उपत्यकाका सडकमा सर्वसाधारणको चहलपहल सुरु। दशैंको साइतको टीका लगाएर आफन्त र मान्यजनको हातबाट टीका लगाउन जाने सर्वसाधारणको सडकमा भएको हो चहलपहल सुरु। आफन्तसँग टीका थाप्न महिला र बालबालिका बढी देखिए। सार्वजनिक यातायातका साधनहरूमा पनि टीका लगाउन जानेहरूको देखिएको छ भिड। दशैंअघि लाखौं मानिस उपत्यका बाहिर गएकाले केही दिन सुनसान बनेको काठमाडौँका सडकमा बढेको हो सर्वसाधारणको चहल पहल। चाडपर्वको बेलामा घरमै रमाइलो गर्ने प्रचलनका कारण अष्टमीपछि काठमाडौँका सडकमा गाडीको चाप घटेको थियो भने सर्वसाधारणको आवागमन पनि भएको थियो कम। बडा दशैं अन्तर्गत विजयादशमीका दिन जमरा समी वृक्षका साथै नीलकण्ठ पंक्षीको पनि छ विशेष महत्त्व। हिन्दू धर्ममा नीलकण्ठलाई मानिन्छ पवित्र पंक्षीको रूपमा। धार्मिक पुराण अनुसार नीलकण्ठलाई भगवान शिवको प्रतीक समेत मानिने भएकाले भगवान शिव नै नीलकण्ठको रूपमा जगतमा रहेको छ जनविश्वास। भगवान श्रीरामले पनि यसै पंक्षीको दर्शनपछि नै रावणमाथि विजय प्राप्त गर्नुभएको शास्त्रहरूमा गरिएको छ उल्लेख। विजयादशमीको दिन जो कोहीलाई नीलकण्ठ पंक्षीको दर्शन हुन्छ उसलाई सौभाग्य र पुण्य प्राप्ति हुने छ जनविश्वास। खास गरी नेपालको मिथिला क्षेत्र र भारतमा पनि नीलकण्ठको दर्शन गर्नेछ परम्परा। थारू समुदायले दशैंको टीकाको दिन गाउँको सार्वजनिक स्थल मरुवाथान अर्थात् थारू समुदायको मन्दिरमा भेला भएर दशैंको टीका थाप्ने चलन। घर घरबाट जमरा टीका र सगुन बोकेर घरमुली गाउँको सार्वजनिक स्थल मरुवाथानमा पुग्ने परम्परा। गाउँको कुल देवता राखेका व्यक्तिले नै सबैलाई टीका लगाइदिने प्रचलन। प्राकृतिक पूजकको थारू समुदायले दशैंमा गाउँको समृद्धि, कृषि र पशुपालनमा उन्नतिको कामना समेत गर्ने चलन। थारू समुदायमा दशैं मनाउने छ आफ्नै परम्परागत शैली। पुर्ख्यौली रूपमा दशैं मनाउने एउटै शैली अपनाउँदै आएका थारू समुदायले सामूहिक रूपमा टीका लगाउनुलाई लिने गर्दछन् राजतिलकको रूपमा। रामेछाप जिल्लाको मन्थली नगरपालिका वडा नम्बर 2 निवासी श्याम सुवेदीद्वारा आफ्नो कमाईको 1/3 रकमबाट विपन्न बालबालिकालाई छात्रवृत्ति प्रदान। यस वर्ष 57 जना बालबालिकालाई 4,50,000 रुपैयाँ बराबरको छात्रवृत्ति प्रदान गरेको जानकारी। विपन्न बालबालिकाहरूलाई पठन पाठनमा सहयोग पुर्याउने उद्देश्यले विगत 3 वर्षदेखि छात्रवृत्ति प्रदान गर्दै आएको जानकारी। छात्रवृत्ति पाएपछि आफूहरूलाई पढाइमा सहज भएको र पढाइ पनि राम्रो हुँदै गएको बालबालिकाहरूको भनाई। आर्थिक अभावको कारण पढाइलाई बीचमा रोक्नु पर्ने अवस्था आएको बेलामा छात्रवृत्ति पाउँदा आफू एकदमै खुसी भएको बालबालिकाको भनाई। पूर्व शिक्षक समेत रहनुभएका श्याम सुवेदीद्वारा विपन्न बालबालिकालाई विद्यालय पोसाक, किताब, कपी, कलम साथै नगद समेत प्रदान।
पहिलो वर्ष 50,000 रुपैयाँ बराबरको छात्रवृत्ति वितरण गर्नुभएका सुवेदीद्वारा यस वर्ष जिल्लास्थित विभिन्न विद्यालयका 57 जना बालबालिकालाई शैक्षिक सामग्री प्रदान। छात्रवृत्तिलाई आफूले सकुन्जेल निरन्तरता दिने साथै आगामी वर्षहरूमा बालबालिकाको संख्या पनि बढाउँदै लैजाने उद्देश्य। नेपालीहरूको महान चाड बडा दशैंको बेला फलफूलको मूल्य महँगो भएको उपभोक्ताहरूको गुनासो। काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा फलफूल किन्न पुगेका उपभोक्ताहरूले फलफूलको मूल्य महँगो भएको गरेका हुन् गुनासो। काठमाडौँको नयाँ बानेश्वर, पुरानो बानेश्वर लगायत प्रमुख चोकहरूमा फलफूल किन्न पुगेका उपभोक्ताहरूले दशैंको कोसेलीका लागि फलफूल सजिलो रहेको तर मूल्य अत्याधिक भएको बताए। फलफूलको मूल्यमा एकरूपता नभएको भन्दै सरकारले चाडबाडको मुखमा समेत बजार अनुगमन नगरेको उपभोक्ताको गुनासो। कालीगण्डकी करिडोर सुक्खा पहिरोका कारण अवरुद्ध। कालीगण्डकी गाउँपालिकाको वडा नम्बर 2 अर्वेनीको राक्से बौदी खोलामा सडकमाथिबाट सुक्खा पहिरो खस्दा सडक भएको अवरुद्ध। शुक्रबार बिहान करिब 9 बजेतिर पहिरो खसेर सडक अवरुद्ध हुँदा सवारी साधन आवजावत भएको छ अवरुद्ध। दशैंको दिन टीका लगाउन जाने र आउनेहरू बीच बाटोमै रोकिए। टीकाको दिन भएकाले डोजर अपरेटरहरू पनि नभएकाले समस्या भएको कालीगण्डकी गाउँपालिकाद्वारा जानकारी। चीन र भुटानबीच सीमा विवाद समाधानको लागि एक रोड म्यापमा हस्ताक्षर। चिनिया उपविदेश मन्त्री उ जियाङ्गो र भुटानका विदेश मन्त्री टाढी दोर्जेद्वारा सीमा विवाद समाधान गर्ने रोड म्यापमा सहमति जुटाएको उल्लेख। दुई देशबीचको सीमा विवाद समाधान गर्न बनेको रोड म्याप निकै महत्त्वपूर्ण रहेको उल्लेख। सन् 2017मा डोकलम क्षेत्रमा भएको विवादको 5 वर्षपछि भुटान र चीनबीच भएको भर्चुअल वार्ता। चीनसँग 3 स्टेप रोड म्यापको लागि भएको सम्झौताले सीमा समस्यालाई सफलतापूर्वक समाधान गर्न मद्दत पुग्ने वार्तापछि भुटानको विदेश मन्त्रालयले निकालेको विज्ञप्तिमा उल्लेख। संयुक्त राष्ट्रसङ्घले भेनेजुएलामा आगामी महिना हुन लागेको आम निर्वाचनका लागि चुनावी विज्ञहरूको एउटा प्यानल पठाउने। भेनेजुएलामा आगामी महिना हुन लागेको क्षेत्रीय र नगरपालिकाको निर्वाचनका लागि 3 जना विज्ञहरूको टोली परिचालन गरिने। प्रक्रिया अनुगमन गरेर संयुक्त राष्ट्रसङ्घका महासचिवलाई निर्वाचनको समग्र आचरणको स्वतन्त्र आन्तरिक प्रतिवेदन उपलब्ध गराइने। निर्वाचनमा निर्वाचन अधिकृत विज्ञहरू पठाउन लागि जानकारी। निर्वाचनको प्रक्रियामा नै सहयोग गर्नका लागि उक्त निर्वाचन विज्ञहरूको टिम पठाउन लागि उल्लेख। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसको प्रेस सचिवालयले गराएको हो सो जानकारी। निर्वाचनका लागि संयुक्त राष्ट्रसङ्घले प्राविधिक सहयोग पनि उपलब्ध गराउने। लेबनानमा न्यायाधीश विरुद्धको प्रदर्शनमा गोली हानाहान। राजधानी बेरुतमा भएको गोली हानाहानको क्रममा कम्तीमा 6 जनाको मृत्यु भएको छ भने 32 जना घाइते। हिंसा सिया मुस्लिम समूह हेजबोल्लाह र आमलले न्यायाधीश विरुद्ध गरेको प्रदर्शनका क्रममा भएको उल्लेख। गत वर्ष तटीय सहरमा भएको ठूलो विस्फोटनमा कम्तीमा 219 जनाको गएको थियो ज्यान। पाकिस्तान क्रिकेट बोर्डद्वारा क्रिकेटर जिसन मलिक निलम्बन। एन्टी करप्सन कोड उल्लङ्घन गरेको कारण बोर्डले गरेको हो मलिकलाई निलम्बन। 24 वर्षीय ब्याट्सम्यानले नर्दनबाट नेसनल T20 कपमा खेलेका थिए 5 खेल। मलिकमाथि थप अनुसन्धान भइरहेको पाकिस्तान क्रिकेट बोर्डद्वारा जानकारी। मलिकले पाकिस्तानबाट खेलेका थिए U19 विश्वकप। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।